सदनमा गतिरोध हुँदाहुँदै पनि प्रतिनिधि सभाले एमसीसी प्रस्ताव पास गरेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको दृढता र उहाँको विश्वासमा सबै प्रतिनिधि सभाका सदस्यहरूले, सरकारमा सामेल हुनुभएका माननीय मन्त्रीजी र पार्टीका नेताहरूले साथ दिएरै यो प्रस्ताव पास भएको छ। यो प्रस्तावका सन्दर्भमा विभिन्न खालका चर्चा र परिचर्चा भइरहेका छन्। यो एमसीसी प्रस्तावको बारेमा खास गरेर आर्थिक क्षेत्रले, आर्थिक जगतले सकारात्मक रूपमा लिएको छ। उद्योग वाणिज्य महासङ्घ, उद्योग व्यवसायी मित्रहरूको पनि सदैव यो प्रस्तावलाई अगाडि बढाउनु पर्दछ भन्ने धारणै रहिआएको थियो र निर्माण व्यवसायी महासङ्घले पनि यो प्रस्तावलाई अगाडि बढाउनको लागि सरकारलाई सदैव प्रेरित गरिरहेकै थियो। मिलेनियम कर्पोरेसन कम्प्याक्ट, जो मिलेनियम कर्पोरेसन कम्पनी र नेपाल सरकारको बीचमा सहमति भएर अगाडि बढेको हो। यो कुनै सैन्य सम्झौता होइन, कुनै राजनीतिक र प्रशासनिक सम्झौता पनि होइन। यो सम्झौता विकास साझेदारी हो, नेपालको विकासका लागि हो, खास गरी नेपालको गरिबी निवारणका लागि, नेपालको बेरोजगारी निवारणका लागि र नेपालमा आर्थिक गतिविधि बढाउने, भौतिक पूर्वाधारको निर्माणमा तीव्रता ल्याउने, खास गरेर सडक विस्तारका लागि र विद्युतको ट्रान्समिसन लाइनहरू तानेर उत्पादनको सम्मुखमा रहेका विद्युत पावर हाउसको बिजुलीलाई जनताको घर दैलोमा पुर्याउने, बढी भएको बिजुलीलाई छिमेकी मुलुकहरूमा पुर्याएर बिक्री गर्ने र त्यसले गर्दाखेरि नेपालले बेहोरिरहेको घाटा व्यापारलाई सन्तुलनमा ल्याउने र हाम्रो निर्यात व्यापारलाई प्रवर्धन गर्ने मूल उद्देश्यका साथै ल्याएको हो। र विजुलीको तारबाट कुनै पनि देशको सेना आउन सक्दैन, विजुलीको तारबाट बिजुली नै आउँछ। त्यसकारणले अहिले विगतका दिनमा लोड सेडिङका कारणले उद्योग धन्दा घर व्यापार चलाउनका लागि पनि जुन असहजता थियो, त्यो असहजताबाट मुलुकलाई अगाडि बढाउनको लागि नै यो एमसीसी प्रस्ताव ल्याइएको हो। ठुला आयोजनाहरू बन्ने बेलामा जहिले पनि त्यो आयोजनाको विरोधमा एउटा जनमत सिर्जना गरिन्छ, कृत्रिम जनमत सिर्जना गरिन्छ। निर्णय गर्ने अधिकारीहरूलाई पनि, निर्णय गर्ने पदाधिकारी र सरकारलाई पनि त्यसले एउटा दुविधामा ल्याउँछ। आजभन्दा झन्डै 20 वर्ष अगाडि अरुण परियोजनामा पनि त्यस्तै खालको दुविधा उत्पन्न भयो, जसले गर्दा अरुण विद्युत परियोजनालाई अगाडि बढाउन सकिएन, जसका कारणले मुलुकले अन्धकार बेहोर्नु पर्यो, मुलुकमा लोड सेडिङको घोषणा गर्ने स्थिति आयो। त्यही कारणले अहिले पनि हामीले विद्युत विकासका लागि, भौतिक पूर्वाधारको विकासका लागि नै अन्तर्राष्ट्रिय वातावरणलाई विश्वस्त बनाउनका लागि यो एमसीसी प्रस्तावलाई हामीले पास गरेको हो। मुलुकको निर्माण र विकासका लागि मूल धरोहरको रूपमा रहनुभएको छ। निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने र व्यवसायीहरूको विश्वास जनता र राष्ट्रका सामु अझै मुखरित गराउने र अन्तर्राष्ट्रिय जगतमा समेत पनि नेपाली निर्माण व्यवसायीहरूको क्षमता बढेको छ भन्ने वातावरण बनाउने क्रममा वर्तमान सरकार गम्भीर रहेको छ। निर्माण व्यवसायीहरूलाई आफ्नो निर्माण कार्य सम्पन्न गर्न क्रियाशील र गतिशील बनाउँदै क्षमता अभिवृद्धि गर्नका लागि सरकारले सदैव सकारात्मक धारणा राख्नुपर्दछ र त्यसैको सन्दर्भमा मैले पछिल्लो पटक सार्वजनिक खरिद नियमावलीमा केही संशोधनहरू गरिएको छ र आगामी दिनमा र सार्वजनिक खरिद ऐन पनि संशोधन गर्ने पूर्व तयारीमा हामीहरू छौँ। सदन सुचारू भयो भने ऐन पनि परिमार्जन गरिनेछ, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। भर्खरै चाहे नेपालको हिमालको सडक होस्, चाहे नेपालको पहाडको सडक होस्, चाहे तराईका सडकहरू हुन् या उपत्यकामा अर्को हामीले ग्रेटर रिङ रोड बनाइयोस्, ती सबै पुल र बाटाहरू नेपाली ठेकदारले निर्माण गर्न सक्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। पुल निर्माणका लागि, बाटो निर्माणका लागि अब हामीलाई विदेशी निर्माण कम्पनीको आवश्यकता छैन। त्यसका लागि नै हामीले 1 अरब रुपियाँको सिलिङसम्मका योजनाहरू नेपाली ठेकदारले गर्ने, त्यसमा विदेशी जोइन्ट भेन्चरलाई निम्त्याउनु जरुरी छैन भन्ने योभन्दा अगाडि हाम्रो निष्कर्ष थियो। तर त्यसको रकम अहिले वृद्धि गरेर हामीले 3 अरब रुपियाँ बनाएका छौँ। यो 3 अरब रुपियाँलाई तपाईँहरूले सदुपयोग गर्ने भने त्यो रकमको पनि वृद्धि हुनेछ। त्यसरी नै 10 अरब रुपियाँसम्मको निर्माणमा बिडिङ गर्ने क्रममा कुनै पनि विदेशी कम्पनीले नेपाली कम्पनीसँग जोइन्ट भेन्चर गर्नै पर्नेछ, त्यो खालको अवस्था पनि हामीले सिर्जना गरेका छौँ। यो रकमको वृद्धि गरेपछि केही निर्माण व्यवसायीहरूले मात्रै सबै निर्माणहरू उहाँहरूले नै आफ्नो मातहतमा राख्नुहुनेछ कि भन्ने आशंका भएको कारणले एउटा निर्माण व्यवसायीले, अब तपाईँहरू जति नै ठुलो निर्माण व्यवसायी भए तापनि अब हिजोको मितिबाट 5वटा भन्दा बढी ठेक्कामा तपाईँहरूले बिडिङ गर्नै पाउनुहुन्न। त्यस कारणले अरू ठेक्कामा अरू साथीहरूले बिडिङ गर्छन् र उनीहरूले पनि आफ्नो क्षमताको वृद्धि गर्छन्। त्यो खालको चाहिँ नि हामीले सुनिश्चितता गरेका छौँ। त्यसरी नै ब्याङ्कमा योभन्दा अगाडि ब्याङ्कसँग क्रेडिट लाइन गर्नुपर्ने, त्यसका बापत तपाईँहरूले शुल्क तिर्नुपर्ने, अनि ब्याङ्कले फेरि एउटा फर्ममा तपाईँहरूलाई सही गराएर यो क्रेडिट लाइन लिएको बापत ब्याङ्कले चाहिँ नि कुनै पनि के अरे ऋण प्रवाहको सुनिश्चितता गर्ने छैन भनेर राखिदिएको छ। हेर्नु, ब्याङ्कले चाहिँ लगानी चाहिँ नगर्ने, लगानीको सुनिश्चितता नगर्ने, तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ लिने र निर्माण व्यवसायीलाई चाहिँ निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने, त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ। कृपा गरेर ब्याङ्कका साथीहरूले माफ गर्नुहोला, ब्याङ्कका सञ्चालक साथीहरूले, ब्याङ्कका चेयरम्यान साहबहरू पनि यहाँ भएको भएदेखि माफ गर्नुहोला। ब्याङ्कले पनि आर्थिक गतिविधि फैलाओस्, आर्थिक गतिविधिलाई तीव्र दियोस् र आफ्नो आयस्ता बढाओस् र ट्याक्स पनि तिरोस् भन्ने हाम्रो चाहना छ। तर क्रेडिट लाइनको नाममा निर्माण व्यवसायीसँग कमिसन लिने काम नगरोस् भनेर सरकारले त्यसलाई चाहिँ नि त्यो प्रबन्धलाई खारेज गरिदिएको छ। यसले अवश्य पनि तपाईँहरूलाई केही न केही लाभ हुने नै छ। त्यसका साथसाथै अब तपाईँहरूले काम गरिरहनु भएको छ, धरोटी चाहिँ फिर्ता नभएको कारणले अब यो मुद्रामा चाहिँ तपाईँलाई मुद्रा गतिविधि के अरे यो गतिशीलतामा केही चाहिँ समस्याहरू देखियो, त्यसलाई 80% तपाईँहरूले काम गरिसक्नु भएको छ र बाँकी काम पनि निर्माण सम्पन्न गर्ने सुनिश्चितता छ भने हाम्रो जीवजीले भने जस्तै अब चाहिँ धरोटी पनि तपाईँहरूलाई नै सरकारले फिर्ता गरिदिने तपाईँहरूलाई विश्वासको आधारमा त्यो कुराको सुनिश्चितता चाहिँ भइसकेको छ। र त्यस कारणले अघि जीव छिरिङजी खर्लाङ जस्तै ल्याएको छ कि होटलहरूलाई, पर्यटन चाहिँ उद्योगहरूलाई, खास गरेर चाहिँ रेस्टुरेन्टहरूलाई घडी हेरेर 10 बजे जुन बन्द गर्ने प्रचलन थियो त्यो प्रचलनलाई खारेज गरेर यदि होटल व्यवसायीले स्थानीय प्रशासनसँगको तालमेलमा ट्याक्स तिर्ने चाहिँ शर्तमा उसले होटल खोल्न चाह्यो, रेस्टुरेन्ट खोल्न चाह्यो भने 24 घन्टा खोल्न दिने, त्यसले गर्दा रोजगारी पनि बढ्छ, बिक्री पनि बढ्छ, व्यवसायको आम्दानी पनि बढ्छ, श्रमिकहरूको रोजगारी पनि बढ्छ, प्राविधिकहरूको रोजगारी पनि बढ्छ र आर्थिक गतिशीलता पनि हुन्छ। त्यो दिशामा हामीहरू छौँ। त्यस कारणले म यो मञ्चबाट आग्रह गर्न चाहन्छु निर्माण व्यवसायीहरूलाई, उद्योगीहरूलाई, कुनै पनि व्यवसायहरूलाई उनीहरूको व्यवसायको सम्बन्धनको लागि सुरक्षा दिने काम सरकारले सदैव गरिरहनेछ।
त्यसमा कहीँ कमी कमजोरी छन् भने पनि ती कमी कमजोरीलाई सुधारेर अझै सुरक्षा निकायलाई चाहिँ हामीले अझै तपाईँलाई के अरे यो के अरे व्यवसाय मैत्री, उद्योग मैत्री बनाएर लिएर जानेछौँ।